यो पैसा कहाँ जान्छ, के जान्छ, कसले कसले बाँड्छ मलाई थाहा छैन।
त्यो पैसामा सिधै आधी जसरी अदालतका कर्मचारीले खान्छन् त्यो पैसाको चाहिँ यिनीहरूले शुद्धिकरण कसरी गर्छन् त?
म सिआईबी हुँदाखेरिको मेरो कार्यकालमा हेऱ्यो भयो, मेरो कार्यकालमा कति फैसला कार्यान्वयन भएको छ र मेरो कार्यकालमा जुन यो फैसला कार्यान्वयन बापतको जुन पैसा पुलिसले पाएको छ नि, त्यो पैसा पुरा पाएको छ कि छैन त्यो बेलाको मात्रै हेर्नु न। अहिलेको म भन्दैन, म बसेको मात्रै हेर्नु न, त्यसपछि तपाईँलाई प्रश्न भइहाल्छ। एउटा छानबिन समिति बनाऊ, न्यायाधीशहरूसँग बसेर हामीले राखेको छौँ कुराहरू।
न्यायाधीशहरू समेत सम्मिलित।
यो प्रष्ट रूपमा राख्दाखेरि पनि उहाँ बोल्न कोही के भन्छ, त्यही चुप मै चुपवाला अवस्था हुन्थ्यो कि।
सर यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
पछिल्लो समय अध्यागमनका प्रमुख झलकराम अधिकारी समेत सुन तस्करी प्रकरणमा कहीँ कतै जोडिएको, अर्का नेपाल प्रहरीका पूर्व आइजिपी धीरज प्रताप सिंहको समेत नाम जोडिएको अवस्था सतहमा आएको छ। जसरी अनुसन्धानको दायरामा ल्याएर अनुसन्धानको प्रक्रियालाई तीव्रता दिनुपर्थ्यो त्यो भएन भन्ने कुराबाट प्रवेश गरौँ अनि फेरि उच्च तहका व्यक्तिहरूको संलग्नताको बारेमा फेरि चर्चा गरौँला।
यो सङ्गठित अपराध भएकोले यतातिर आएको हो होइन, र प्रहरीले अहिले यो तस्करी र सङ्गठित अपराधको हिसाबले चाहिँ अहिले अनुसन्धान अगाडि बढाइरहेछ। र भोलिको दिन एउटा के हुनसक्छ भनेपछि तपाईँको अब राजस्वको कुराहरू आउला, लगायतका योसँग जोडेका अरू पनि निकायहरू यसमा जोडिए भने त्यो मुद्दा त्यो निकायमा पनि जान सक्ने जाने एउटा प्रचलन छ। जस्तै अब राजस्व कुरा आयो भने प्रहरीले जुन अहिले चलाइरहेको छ त्यो मुद्दा आफ्नो किसिमले अदालतमा लिएर जान्छ, तर जुन अर्को मुद्दा छ नि जस्तो राजस्व सम्बन्धी मुद्दा होला त्यो के गर्छ भनेपछि त्यो मिसल उतातिर राजस्वमा पठाइदिएपछि राजस्वले हेर्ने एउटा कुरा त्यो भयो। अहिलेको एउटा समय पनि छोटो भयो, त्यो समयले गर्दा सबै व्यक्ति समेटिएनन् कि एउटा कुरा, र पुलिसको अनुसन्धानमा चाहिँ ठुल्ठुला राजनीतिक तहका जुन राजनीतिकहरूको जुन नामहरू आइरहेछ नि त, राजनीतिक या तपाईँ उनका छोराहरू लगायत पनि आइरहेछ नि त, यहाँ बयान गरेको कुरा पनि आइरहेछ हो,
अब उपराष्ट्रपतिका छोराको कुरा आयो, वर्षमान पुन को त परिवारकै कुरा आइसकेको छ हैन, महराका छोरा गिरफ्तारै परिसके, महराको समेत संलग्नताका कुराहरू आइसकेका छन्।
कुरा आयो हो हो। पुलिसले आपराधिक दायित्व हेर्ने हो। यसमा दुईवटा पाटा हामीले हेर्नुपर्ने हुन्छ कि एउटा पाटा के भनेपछि पुलिसले कुनै दबाव प्रभावमा आएर कुनै आपराधिक जुन इन्भेस्टिगेसन गर्ने हो त्यो आपराधिक इन्भेस्टिगेसन गरेको छैन भनेपछि त्यो कुरा छानबिन समितिले हेर्ने नम्बर एक कुरा होइन। र अर्को कुरा के हुन्छ भनेपछि आपराधिक कुरादेखि बाहेक पनि धेरै कुराहरू के हुन्छ भनेपछि जुन यो विषयसँग सम्बन्धित हुन्छ तर प्रहरीको अनुसन्धानको दायरामा नआएको हुन्छ त्यो, किनकि जस्तै अब प्रशासनिक कुराहरू होला, कमी कमजोरीका कुराहरू होला, लगायतका धेरै कुराहरू के हुन्छ भनेपछि जुन पुलिसको अनुसन्धानको दायरामा नआएको अवस्था पनि हुनसक्छ। त्यसले गर्दा के छ भनेपछि यदि यी कुराहरू छन्, दबावको कुरा छ, प्रभावको कुरा छ, यदि त्यो दायराभन्दा बाहिरको कुराहरू छन् भनेपछि त्यो के हुन्छ भनेपछि भोलिको दिन छानबिन समिति जुन छ नि, मलाई के लाग्छ भनेपछि छानबिन समितिले भोलिको दिन यो कुराहरूलाई ध्यान दिएर चाहिँ अनुसन्धान गर्ला जस्तो लाग्छ मलाई।
ललिता निवास प्रकरणसँग जोडिएका भनिएका पूर्व प्रधानमन्त्रीहरू द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईको जुनसुकै रूप र प्रारूपको भए पनि एक तहको बयान या उनीहरूको भनाइ लिएको छ नि सिआइबीले।
हो
तर यो सुन तस्करी प्रकरणसँग जोडिएका व्यक्तिहरू अनि अर्को नक्कली भुटानी शरणार्थी प्रकरणसँग जोडिएका व्यक्तिहरूका सम्बन्धमा चाहिँ किन त्यो तहको अनुसन्धान भएन? जो उच्च तहका व्यक्तिहरू समेत संलग्न थिए, प्रहरीले उनीहरूसँग किन बयान लिएन? जस्तो पूर्व उपराष्ट्रपति भनौँ या पूर्व अर्थमन्त्री भनौँ हैन, या पूर्व आइजिपी भनौँ या शेरबहादुर देउवा पत्नी भनौँ या बालकृष्ण खाँडकी श्रीमती भनौँ या बादल रामबहादुर थापा बादल भनौँ या केपी शर्मा ओलीका स्वकीय सचिवसम्मको कुराहरू आएको विषयहरू, यिनीहरूको सम्बन्धमा चाहिँ किन भएन?
हो, पनि यो सबैलाई अलग अलग राखेर हेर्नुपर्ने हुन्छ। सबैलाई एउटैमा राख्यो भने तपाईँको बडा कन्फ्युजन हुन्छ कि, किन माधव नेपाल र बाबुराम भट्टराईको त के छ भनेपछि उहाँ त टोली नेता हो नि त, सरकार प्रमुख हुने भनेको या प्रधानमन्त्री भनेको तपाईँको जुन टोली छ नि त, टोली भनेको तपाईँको जुन सरकार छ सरकार प्रमुख हो नि त, सरकार प्रमुखको हिसाबले उनीहरू केही न केही दायित्व छ होइन। अब उनलाई साक्षीको रूपमा राखियो, त्यसको के कन्सिक्वेन्सेस हुन्छ, के असर गर्छ भोलिको दिन कर्मचारी तन्त्रमा र मन्त्रीमण्डलमा, त्यो भोलिको दिन देखाउला त्यो होइन। अब जस्तो तपाईँले शरणार्थीको कुरा गर्नुभयो, शरणार्थीमा के छ भनेपछि टोली नेताको हिसाबले या तपाईँको मन्त्रालयको प्रमुख हिसाबले बादलको चाहिँ लिनुपर्ने जरुरी थियो जस्तो लाग्छ मलाई, नम्बर एक कुरा होइन। र त्योदेखि बाहेक जति पनि तपाईँले नाम लिइराख्नु भएको छ, चाहे त्यो सुनकाण्डमा होला या ललिता निवासमा होला या तपाईँले इभन त्यो उसको कुरा गर्नुभयो नि, के भन्छ जुन शरणार्थीको कुरा गर्नुभयो, यो एउटा मैले जुन अघि पनि भनेको यही हो। हामीले बाहिरबाट हेर्दाखेरि तपाईँको काहीँ न काहीँ इन्भल्भमेन्टको कुराहरू हामीले सोध्छौँ, यो प्रमाण हो कि भन्ने हामीले सोध्छौँ, यो मान्छेको इन्भल्भमेन्ट हो कि भन्ने हामीले सोध्छौँ। तर अनुसन्धान गर्दाखेरि के हुन्छ भनेपछि ल्याएर बयान गराइसक्ने या तपाईँको ल्याएर सोधपुछ गर्ने आधारहरू तय भइसकेको हुँदैन कि त्यहाँ।
बाहिरबाट तपाईँले हेर्दाखेरि त्यो हो जस्तो देखिन्छ, तर अनुसन्धानमा लिएर आएर तपाईँले, किनकि तपाईँले कागज गर्दाखेरि तपाईँलाई त्यो घटनासँग जोड्नको लागि या ती व्यक्तिसँग जोड्नको लागि के आधार र तथ्यहरू चाहिन्छ कि, र ती आधार र तथ्य बिना तपाईँ अगाडि बढ्न सक्नुहुन्न। तपाईँले कागज गर्नु भनेको त्यो फगत कागज गर्नु भनेको कागज गर्नुको लागि कागज मात्रै गराइ हुन्छ कि, त्यो कुनै पनि अनुसन्धान भ्याल्युको त्यसले चाहिँ अनुसन्धानले भ्याल्यु पनि गर्दैन।
यस्तो
त्यसले गर्दा मेरो भनाइ के भनेपछि हामी पर्खिनु पर्ने हुन्छ। पहिला पनि के छ भने 12-14 जना फरार छन्, जुन तपाईँले देखाएका मान्छेहरू, ती व्यक्तिहरू कहीँ आइदियो भने ती व्यक्तिहरूबाट कहीँ लिङ्क हुन्छ कि, त्यसले गर्दा अनुसन्धान त मरेको छैन नि। त्यो शरणार्थी काण्डमा त्यो भयो। सुन काण्डको पनि मैले भने कति कुरा जोडेको छैन र कहिले के हुनसक्छ भने चाहिँ पुलिसको अनुसन्धानको जुन रडार हो त्यो भित्र नआएकोले त्यो जुन पछि छानबिन समिति जुन ठुलो रूपमा हुन्छ नि त्यसमा उनीहरू पर्छ नि भन्ने पनि हामीले रूपमा हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
प्रहरीले जसरी फाइल प्राप्त गर्यो नि यो सुन प्रकरणको सिआईबीले, त्यसो हुँदै गर्दाखेरि राजस्व छली, कर छली भनौँ या राजस्व अपचलन या विभिन्न कसुर, राजस्वसँग सम्बन्धित कसुरका सम्बन्धमा चाहिँ मुद्दा नचल्ने भन्ने हिसाबले चर्चा चल्ने गरेको छ।
हो,
त्यो कति सत्य हो? प्रहरीले फाइल प्राप्त गर्ने बित्तिकै अब राजस्व सम्बन्धी कसुरमा चाहिँ उनीहरूले मुद्दा खेप्नु नपर्ने या सजाय दण्ड पाउनु नपर्ने अवस्था सिर्जना भएको हो त यो?
होइन मलाई लाग्दैन यो, किनकि हामी यो सिआईबी हुँदाखेरि पनि के हुन्छ भनेपछि तपाईँको सिआइबीले मुद्दा प्रहरीले मुद्दा चलाउनु भनेको जुन आफूलाई म्यान्डेट छ, आपराधिक दायित्व जुन आफ्नो म्यान्डेट छ नि एउटा, त्यो आफ्नो म्यान्डेटमा चलाउने हो। तर राजस्व भनेको या तपाईँको कर छली लगायतको उसको म्यान्डेटमा पर्दैन नि त। यो के हुन्छ भनेपछि प्रहरीले आफ्नो मुद्दा तयारी गर्छ, मुद्दा तयारी गरेपछि अदालत पठाउँछ र जुन राजस्व छली सम्बन्धी जुन विषय तपाईँले भन्नुभयो नि या करसँग होला, यो कति मुद्दा के हुन्छन् भनेपछि अख्तियारसँग जोडेको पनि हुन्छ, अख्तियार दुरुपयोग लगायतसँग जोडेको पनि हुन्छ नि, कर्मचारीको दायित्वहरू छ नि त्यहाँ, कर्मचारीको दायित्वसँग जोडेको पनि कुराहरू हुन्छ। त्यो के हुन्छ भनेपछि त्यो मुद्दा फर्दर फेरि अगाडि बढाउनको लागि त्यो सम्बन्धित विभागमा पठाइन्छ। जस्तै अब राजस्व छलीको बारेमा राजस्व पठाइहाल होइन, करसँग सम्बन्धित छ भने करमा पठाइहाल, या तपाईँको यो अख्तियार दुरुपयोगसँग सम्बन्धित छ भनेपछि अख्तियारमा पठाउने चलन छ, त्यो यो चलन छ।
भनेपछि सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित छ भने उता पनि जान सक्छ।
उता पनि जान्छ जान्छ जान्छ। उनीहरूले के गर्छ भने चाहिँ यता त्यो छ, अभ्यास छ।
प्रहरीको त्यो अभ्यास छ
जस्तै अब यो मुद्दा यहाँ चल्यो, पुलिसको मुद्दा चल्यो र के हुन्छ भनेपछि सँगसँगै उतातिर फरवर्ड गरेपछि उनीहरूको जुन आफ्नो जिम्मेवारी र उनीहरूको दायित्वको जुन मुद्दा छ नि त्यो निकाले त्यो मुद्दा चाहिँ अगाडि बढाउँछ।
हो
त्यो चलन छ, हो छ त्यो।
सर। यो अनुसन्धानमा प्रहरी, अदालत, प्रहरी, राजस्व अनुसन्धान यिनीहरूको चाहिँ कमिसनको विषयमा ठुलो लडाइँ चल्छ भन्ने गरिन्छ। जसरी अदालतले फैसला गरेको फरार अभियुक्तलाई प्रहरीले गिरफ्तार गरेर जिम्मा लगाउँछ नि, त्यो जिम्मा लगाउँदाखेरि उसले बुझाउने जुन जरिवाना हुन्छ त्यसको चाहिँ 25% प्रहरीले पाउने, 5% अदालतले पाउने, एउटा त्यो विषय भयो। अर्को भनेको तस्करी, चोरी पैठारीसँग सम्बन्धित घटनामा प्रहरीले गिरफ्तार गरेर मालवस्तुसहित बुझाउँदाखेरि 20% पाउने, त्यो 20%मा राजस्व र प्रहरी बीच लडाइँ हुने, यस्ता कुराले पनि अनुसन्धान प्रभावित हुन्छ भन्ने गरिन्छ। तपाईँ त त्यो लामो समय प्रहरीको अनुभव हासिल गर्नुभएको छ, त्यहाँमाथि सिआइबीको प्रमुख भएर समेत यहाँले दुःख सुख भोग्नु भएको छ। के हो यो वास्तविकता? यस्ता कामहरू कसरी हुन्छन्? कसरी प्रहरी र अदालत बिचको चाहिँ एउटा मतभेदको स्थिति सिर्जना हुन्छ? प्रहरी र राजस्व अनुसन्धान बिच कसरी हुन्छ? यहाँले भन्न मिल्ने केही विषयहरू।
होइन, बिल्कुल भन्न मिल्छ। यसमा तपाईँले यो दुईवटा राजस्व र उसको अलग अलग राखेर बोल्दाखेरि अलिकति क्लियर होला होइन। तपाईँले किन सोध्नु मलाई थाहा छैन यो होइन। यो के हो भनेपछि तपाईँको यो पटक पटक बहस भएको विषय हो र अदालत सम्बन्धी यो फैसला कार्यान्वयनवाला इस्युमा त म सिएमए हुँदाखेरि हामी सर्वोच्चसम्म पुगेको छ यो घटना लिएर होइन। पहिला चाहिँ राजस्व कुरा गरौँ। राजस्वमा समस्या के छ भनेपछि प्रहरीले सुराकी हुन्छ र पाउने कमिसनहरू हुन्छ र सुराकीको लागि राजस्व पठाएपछि अहिले के छ प्र्याक्टिस मलाई थाहा थिएन। पहिला के गर्थ्यो भनेपछि राजस्वले फेरि अर्को पर्चा राखिदिन्थ्यो कि त्यहाँ अर्को एउटा पर्चा खडा गर्ने, पर्चा खडा गरेर जुन त्यो पाउनुपर्ने जुन कमिसन हुने त्यो कमिसन पनि तपाईँको छेनाझप्टी गर्थ्यो राजस्वले। त्यहाँ राजस्वले त्यहाँ पनि हिस्सा हानिदिने के। त्यो भएपछि के हुन्छ, काम एउटाले गरेको छ, मेहनत एउटाले गरेको छ, त्यहाँ आएर छड्के हानिदिने कसले भने राजस्वले छड्के हानिदिने। त्यो बेला चलन थियो, पहिलादेखि चलन थियो होइन। बुझ्नु भएन मैले भनेको हो।
हुन्छ, यो मालवस्तु
जस्तै तपाईँ 20% यदि पुलिसले पाउनु यो के भन्छ सुराकी जसले दिएको थियो उसले पाउनु छ भनेपछि त्यसमा पनि तपाईँ यो पुरा नदिने कि राजस्वले आफ्नो पनि त्यहाँ अधिकार देखाएर राजस्वले त्यसबाट पनि लिइदिने पहिला चलन थियो।
आफ्नो मान्छेको पनि नाम थपिदिने त्यसमा।
नाम थप्ने या हामी आफ्नो पनि इन्भल्भमेन्ट देखाएर जुन त्यो सुराखीले पाउनुपर्ने पैसामा त्यहाँ पनि तपाईँको छड्के हानिदिने पहिला चलन थियो, अहिले के छ म भन्न सक्दैन, एउटा त्यो थियो। र जुन तपाईँले फैसला कार्यान्वयनको कुरा गर्नुभयो नि, फैसला कार्यान्वयनमा के हो भनेपछि 25% जसले बुझाउँछ उसले पाउँछ। त्यो पुलिसले मात्रै होइन कि फैसला कार्यान्वयन नागरिकले पनि गर्न पाउँछ। तपाईँले जानकारी छ भनेपछि तपाईँले त्यो व्यक्तिलाई समातेर अदालतमा गएर बुझाउन सक्नुहुन्छ यो फैसला कार्यान्वयनको हकमा। त्यहाँ के हुन्छ भनेपछि जति जरिवाना होला या जति पैसा बुझाउनु पर्ने पैसा होला, जुन अदालतमा बुझाउनु पर्ने पैसा छ नि, त्यसको के हुन्छ भनेपछि 25% जसले बुझाएको उसले पाउनुपर्ने हो होइन। र 5% अदालतले किन पाउँछ भनेपछि यो काम कारवाही गर्छ नि उसले, यो जम्मै त्यो प्रक्रियाहरू गर्ने भएकोले उसले चाहिँ 5% पाउनुपर्ने हो। तर हामीहरू हुँदाखेरि सबभन्दा ठुलो डिबेट के थियो भनेपछि अदालतले 5% त अदालतले लिन्थ्यो र उसले त्यो छँदै थियो आफ्नो, यसमा पनि तपाईँको 12.5% चाहिँ अदालतले लिइदिने, जबरजस्ती लिइदिने प्रहरीको भागको।
एकलौटी छँदै थियो प्रहरीको भागको।
र जबसम्म तपाईँ के भन्छ 12.5% उसलाई दिनुहुन्न, तपाईँले बाँकी 12.5% तपाईँले पाउनै पाउनुहुन्न, किन उनीहरूले पनि एउटा अर्को पर्चा खडा गरेर त्यहाँ राखिदिन्थ्यो मिसिलमा। भनेपछि हो यो काम गरायो भने एउटा पर्चा अर्को राखिदिने।
आफ्ना व्यक्तिहरूको समेत संलग्नतामा फलानलाई उपस्थित गराइएको भन्ने हिसाबले
अब समस्या के भने तपाईँको जसले समातेर लिएर गएको छ उसले 12.5% पाइरहेछ, जो त्यहाँ बसिरहेछ के पनि गरेको छैन उसले तपाईँको 17.5% खाइदिरहेछ कि।
17.5।
यो यसले के गरेको छ भनेपछि यसले पनि काहीँ न काहीँ तपाईँको फैसला कार्यान्वयनको जुन अवस्था छ नि, काहीँ न काहीँ यसले असर गरेको छ त्यहाँ फैसला कार्यान्वयनमा। अहिले के छ अवस्था म भन्न सक्दैन। यो कुरालाई लिएर हामीहरू तपाईँको विभिन्न तहमा छलफलमा गएको मलाई थाहा छ त्यो बेला। र त्यस फेरि यति प्रष्ट कुरा गर्दाखेरि पनि अदालतमा हामीले यो कुरा प्रष्ट रूपमा राख्यौँ, प्रष्ट रूपमा राख्दाखेरि पनि उहाँ बोल्न कोही के भन्छ त्यही चुप मै चुप वाला अवस्था हुन्थ्यो कि उहाँले न यसलाई
तपाईँहरूको आन्तरिक बैठकमा राख्नुहुन्थ्यो न्यायाधीशहरू समेत सम्मिलित?
न्यायाधीशहरूसँग बसेर हामीले राखेको छौँ कुराहरू। यो राख्दाखेरि उहाँहरूबाट यसलाई निर्क्योल गर्ने या यो समस्याको बारेमा प्रश्न बोलिदिने या हामीले चाहिँ गलत गरिरहेको छौँ भनेर त भनिदिनु पऱ्यो नि, त्योसम्म उहाँहरूले नभनेको अवस्था छ भन्नुहोस् त। यो कुरा हामीले पटक पटक उठाएको छौँ, यसमा धेरै छलफल भएको छ। यो
यो विषय अदालतमा चाहिँ गएन है, अदालतमै चाहिँ मुद्दा बनेन होइन,
मुद्दा बनेन, तर अदालतमा गएर न्यायाधीशहरूसँग हामीले कुरा राखेका छौँ, तपाईँका कर्मचारीहरूले हाम्रो कर्मचारी हामीहरूसँग यस्तो गरे है भनेर राख्दाखेरि बोल्नु भएन उहाँहरू केही पनि, नबोलिकन टारिदिनुहुन्थ्यो उहाँ, जहिले गयो नबोलेर टारिदिने, नबोलेर टारिदिने।
नबोलिकनै टर्यो, प्रहरी पनि यत्तिकै चुप लाएर बस्दै आएको छ।
अब हामीहरू गर्ने के भन्नुहोस् त? हामीहरू गएर कुरा राख्ने हो, छलफल गर्ने हो, उहाँबाट कुनै रिस्पोन्सै हुन्थेन त्यो बेला, उहाँले के बोल्दै बोल्नुहुन्थेन कुरा होइन। यदि मैले भनेको कुरा गलत हो भनेपछि म सिआईबी हुँदाखेरिको मेरो कार्यकालमा हेऱ्यो भयो, मेरो कार्यकालमा कति फैसला कार्यान्वयन भएको छ र मेरो कार्यकालमा जुन यो फैसला कार्यान्वयन बापतको जुन पैसा पुलिसले पाएको छ नि, त्यो पैसा पुरा पाएको छ कि छैन त्यो बेलाको मात्रै हेर्नु न, अहिलेको म भन्दैन, म बसेको मात्रै हेर्नु न, त्यसपछि तपाईँलाई प्रश्न भइहाल्छ। एउटा छानबिन समिति बनाऊ, जस्तै अहिले आयोग बनाउनु भन्ने कुरा छ नि, एउटा छानबिन समिति बनाऊ, छानबिन समिति बनाएर म अरूको पालाको म भन्दैन, तर म हुँदा यो इस्यु चाहिँ पहिलादेखिको इस्यु हो, तर अदालतमा मैले लिएर गएँ, म हुँदाखेरि मेरो पालाको हेरिदियो, मेरो पालामा समिति बनाएर मेरो पालामा हेरिदियो, अदालतलाई बनाओस् न समिति हो। जस्तो मैले राखेँ नि, यो पुलिसले म सन्तुष्टि छ, पुलिसले आफ्नो तौरबाट मलाई लाग्छ अहिले पनि कुरा उठिरह होला र पटक पटक कुरा उठ्छ, तर के छ भनेपछि अब अदालतले यसमा के भन्छ रिस्पोन्स नगरिदिएपछि पुलिसले गर्ने के भन्नुहोस् त?
तर यो जस्तो अदालतका कर्मचारीले 5%, प्रहरीले जुन 25% पाउने व्यवस्था छ नि, त्यो पैसामा सिधै आधी जसरी अदालतका कर्मचारीले खान्छन् त्यो पैसाको चाहिँ यिनीहरूले शुद्धिकरण कसरी गर्छन् त त्यसो भए?
मलाई थाहा छैन अब यो, किनकि अब त्यहाँ प्रमाणको रूपमा
जस्तो तपाईँको त एक आर्थिक वर्षमा त पचासौँ करोडको चाहिँ नै ऊ होला होइन, जरिवाना होला।
मलाई थाहा छैन यो पैसा कहाँ जान्छ, के जान्छ, कसले कसले बाँड्छ मलाई थाहा छैन। मैले भनेको तपाईँको यो जुन चलन छ नि, यो जब चलन जबरजस्ती चलाइयो कि जबरजस्ती लादियो भन्छ चलन यो, जबकि कुनै यसमा तपाईँ जस्टिफाई गर्न सक्नुहुन्छ भन्नुहोस् त? जस्टिफाई गर्ने ठाउँ छ कहीँ? र मैले के भन्छु भने चाहिँ अहिलेको पनि नगरौँ, पहिलाको पनि नगरौँ, मेरो कार्यकाल जुन छ नि, मेरो कार्यकालको तपाईँले हेऱ्यो भने त्यहाँ त हिसाब किताब हुन्छ नि त, कति पैसा आयो, कसले कति पैसा बुझेर ल्यायो। फेरि पैसा पनि तपाईँ नगद बोक्ने ल्याउने होइन, पैसा पनि तपाईँ चेकबाट इस्यु भएको पैसाहरू हुन् कि, जबसम्म नगद होइन चेकबाट आउँछ पैसा।
ए तपाईँलाई नगद दिने होइन?
र आउँदाखेरि पनि के हुन्छ भनेपछि तपाईँको यो के उनीहरूले आफ्नो हिस्सा काटेर मात्रै चेक तपाईँले बुझाउँछ कि, यो तपाईँले त्यो पनि हिसाब खोज्नु भयो भने त उनीहरूले चेकै इस्यु गर्दैन त्यहाँ, गर्थेन त्यो बेला भन्नुहोस् त
त्यसो भए त अदालतका 8-10 जना कर्मचारीको भागमा लाखौँ पर्ने अवस्था पनि होला होइन?
होला।
अब प्रहरीका जस्तो सिआइबीका सबैले पाउने हुन्थ्यो कि त्यो पक्राउ गर्दाखेरि जानेहरूले मात्रै पाउने हो?
होइन, सिआइबीले एउटा स्ट्यान्डर्ड, सिआइडीले एउटा, सिआइबीमा एउटा स्ट्यान्डर्ड बनाएको छ कि, किनकि एउटा त्यहाँ फैसला कार्यान्वयन गर्ने एउटा युनिट छ होइन, उनीहरू त्यसमा लागिरहेको हुन्छन्। जुन टोटल पैसा आउँछ त्यसमा मैले ठ्याक्कै बिर्सेँ, त्यसमध्ये एउटा अलिकति ठुलो अमाउन्ट चाहिँ उनीहरूले पाउँछन् त्यो काम गर्नेहरूले, र बाँकी पैसा तपाईँको माथिल्लो तहदेखि यो जुन फलो तल्लो तहसम्म छ नि, दामाशाहीले जम्मैले बाँडिदिने चलन छ त्यहाँ, सबैले एउटै तहमा बाँड्छन्।
सबैले पाउँछन्।
त्यहाँ माथि कार्यालय प्रमुखले बढी पाउने, सिपाहीले कम पाउने जुन सोच छ नि त्यो हुन्न, दामाशाहीले बराबर बाँडिदिने चलन छ त्यहाँ।
जस्तो तपाईँको स्पोर्टमा जो गए नि, मैदानमा गए, उनीहरूले चाहिँ हाकिमले र तल्लो दर्जाकोले बराबरी पाउने कि त्यहाँ चाहिँ केही फरक हुन्छ?
त्यहाँ चाहिँ फेरि उनीहरूले त्यो युनिटले पाउँछ, युनिटले फेरि आफ्नो किसिमले बराबर त्यहाँ पनि उनीहरूले बराबर बाँड्ने चलन छ त्यहाँ पनि।
युनिटमा चाहिँ के हुन्छ? यो पछिल्लो समय 60 किलो सुन तस्करी प्रकरणको विषयमा जसरी राजस्व अनुसन्धानले पक्राउ गर्यो नि, यो त सम्पूर्ण रूपमा 60 केजी सुन बापत चाहिँ जति यिनीहरूले बुझाउँछन् नि त्यो त राजस्वका ती कर्मचारीको मात्रै भागमा परेको अवस्था देखियो।
होइन, म थाहा छैन अब यो अब के हो म भन्न सक्दैन अहिले। अब त्यहाँ सुराकी पनि छ कि, सुराकी राखिएको छ कि, सुराकी के हो त्यो भन्न सकिनँ अहिले। त्यसले गर्दा अब त्यो पैसा सुराकीमा जाने हो कि के हुने हो, अब त्यो कुरा चाहिँ त्यहाँभित्रको कुरा हो त्यो फेरि
त्यो यसमा प्रहरी र राजस्वको कुनै त्यहाँ टकरावको पो सिर्जना गर्छ कि यो घटनाले भन्न सकिँदैन?
मलाई लाग्दैन। यसमा चाहिँ हुँदैन। यो किन हुँदैन भनेपछि यसमा समात्नमा यदि पुलिस इन्भल्भ भएको भए त्यहाँ एउटा कुनै समस्या हुन सक्थ्यो होला होइन। यो त प्योरली के हो भनेपछि समात्ने काम त राजस्वले गरेको छ नि त। अब उसको सुराकी छ भने त्यो पैसा सुराकीमा जाने हो कि, अब कर्मचारीहरूले नै समातेका हुन् कि होइन, त्यसबापत त्यो जे हो त्यो राजस्व कुरा भयो। पुलिसमा त तपाईँको सुन समात्नुभन्दा पनि खालि मुद्दा यता सिफ्ट भएको कुरा मात्रै हो नि। त्यसले गर्दा के छ भनेपछि जुन कमिसनको इस्यु हो, कमिसनको इस्युमा मलाई लाग्छ के पनि हुँदैन होला। यहाँ त भाग खोज्ने कुरै आउँदैन।
प्रहरीले भाग खोज्दैन।
यहाँ समस्या मलाई के लागिरहेको छ भनेपछि अहिले पनि कता कता समस्या देखिरहेको छु, राजस्व मनमा के परेछ भने यो मुद्दा जबरजस्ती खोजेर लिएर गयो कि भन्ने किसिमको काहीँ न काहीँ परेको छ कि। र बिचमा कसरी न्युज पनि आए र बिचमा मैले सुनि पनि रहेको थिएँ राजस्वले के भन्छ पुलिसलाई सहयोग गरिरहेको छैन भन्ने कुराहरू पनि आइरहेको थियो होइन। र आफूसँग भएका जुन कति इन्फर्मेसन छ नि, बिचमा के आइदियो भनेपछि पुलिसले अनुसन्धानको बिचमा कति कुरा चाहिँ एक्सपोज गरिदियो, कति कुरा चाहिँ नल्याउने कुरा बाहिर ल्याइदियो भन्ने कुराहरू जुन आइरहेको छ नि, पुलिसले के भनिरहेको छन् भनेपछि त्यो कुरा चाहिँ राजस्वले एक्सपोज गरिदिरहेको छ। र भएका इन्फर्मेसन जुन डिजिटल इन्फर्मेसनहरू पनि एक टाइममा त पुलिसले पठायो नि, त्यो राजस्वले गरिदिरहेछ र त्यसले चाहिँ अनुसन्धानमा हानि भयो या यसलाई यसमा अप्ठ्यारो पऱ्यो भन्ने कुरा चाहिँ त्यो पुलिसको भनाइ हो। तर यो समस्या के हो भनेपछि तपाईँको इन्टर एजेन्सी कोअर्डिनेसन हो क्या। चाहे त्यो राजस्वले अनुसन्धान गरोस् या पुलिसले अनुसन्धान गरोस्, अनुसन्धान त गभर्मेन्टको निकायले गर्ने हो नि त। जस्तै मैले तपाईँलाई योभन्दा पहिला पनि भने, पुलिसले सङ्गठित अपराधमा गइरहेछ, भोलि दिन राजस्वको इस्यु छ भनेपछि राजस्वको अनुसन्धान गर्नको लागि त बाटो छेकेको छैन नि त ऐनले। राजस्वले सिआइबीले राजस्वलाई पठाउँछ, राजस्वले आफ्नो त्यो राजस्वको अनुसन्धान गरोस्
जस्तै 60 किलो सुन प्रकरणमा जसरी राजस्वले पक्राउ गर्यो नि सुन, त्यही काम चाहिँ प्रहरीले गरेको भएदेखि राजस्वले त्यो फाइल खडा गर्दाखेरि आफ्ना सयौँ व्यक्तिहरूलाई समेत त्यहाँ उनीहरूको समेत नाम हालेर अनि त्यो पुरस्कारको चाहिँ दामासाहीमा उनीहरूले पनि भाग पाउने गरी कागजात खडा गर्थे भन्ने पनि प्रहरीतर्फको भनाइ आउँछ नि।
हो।
त्यसै गरी प्रहरीले हाम्रा मान्छेको पनि नाम हाल्दै भनेर सिआइबीले त्यो भन्ने चाहिँ गर्दैन।
होइन यो होइन, अहिले त गर्ने कुरै आएन तपाईँको। अब अहिले के छ भनेपछि अहिलेको उसमा त्यो इस्यु नै आउँदैन अहिले। यदि पुलिसले समातेर बुझाएको भए त्यसमा त्यो इस्यु आउन सक्थ्यो, जुन तपाईँ हामी कुरा गरिरहेको छौँ त्यसमा त्यो इस्यु आउन सक्थ्यो, पुलिसले समातेर बुझाइदिएको भए। या तपाईँको इमिग्रेसन समातेर बुझाइदिएको भए त्यहाँ इस्यु आउन सक्थ्यो। यो त होलसोल समात्ने काम त उसको छ नि त फेरि राजस्व। त्यसले गर्दा मलाई लाग्दैन यहाँ के पनि यस्ता इस्युजहरू आउँछ। यहाँ समस्या भनेको तपाईँको अनुसन्धान जुन भइरहेको छ त्यसमै अहिले इगोको इस्युजहरू देखिरहेको छु कि मैले, इगोको इस्युजहरू देखिरहेको छु। अब त्यसले अनुसन्धानलाई कति ह्याम्पर गर्छ कति ह्याम्पर गर्दैन त्यो भोलि कुरा हो होइन।
अब अन्त्यमा भनिदिनुहोस् न, तपाईँ भन्दै हुनुहुन्छ हामीले नाम लिएका या नागरिकहरूले आरोप लगाएका व्यक्तिहरूको संलग्नता प्रहरीले पूर्ण रूपमा प्रमाण नभेटेका कारणले गर्दा उनीहरूलाई अनुसन्धानको दायरामा नल्याएको हुन सक्ने यहाँको भनाइलाई सकारात्मक रूपमै लियौँ। यसो हुँदाहुँदै पनि यी व्यक्तिहरूलाई अनुसन्धानमा कसरी उपयोग गर्न सकिन्छ प्रहरीको तर्फबाट र नागरिकहरूको आरोपलाई कसरी न्यूनीकरण गर्न सकिन्छ?
होइन, अहिले यहाँ के छ भनेपछि जस्तै अहिले हाम्रो यहाँ सरकारदेखि सबै भनाइ के भनेपछि पुलिसले माथिल्लो तहका अनुसन्धान गर्न नसक्ने भएकोले छानबिन समिति गठन गर्नु पर्यो भन्ने कुरा त त्यसैलाई बेस गरेर त कुरा गरेको हो नि त सुरुदेखि नै। त्यसले गर्दा एउटा आशा के छ भनेपछि भोलि दिन सरकारले छानबिन समिति बनाउँछ, बनाउनै पर्छ, किनकि त्यहाँ एग्रिमेन्ट भइसक्यो, बनाउनु पऱ्यो नि त। बनाएपछि के छ भनेपछि
यो असोज 5 गतेबाट उसले काम थाल्ने भनिएको छ।
गर्नु पर्यो। गरेपछि के छ भनेपछि उनीहरूले बेस छानबिन समितिको बेस बनाउने भनेको त यही सिआइबीको अनुसन्धानकै डकुमेन्टहरू हो नि त, होइन? र जुन तपाईँले भन्नुभयो राजनीतिक व्यक्तिहरूलाई पुलिसले तान्न सकेन या तपाईँको यो ब्युरोक्रेसीसँग जोडेका माथिल्लो तहका मान्छेहरूलाई पुलिसले तान्न सकेन भन्ने जुन कुराहरू आइरहेछ नि त, आफ्नै पूर्वका कुराहरू पनि जुन तपाईँले भन्नुभयो नि, जुन जनतामा एक किसिमको आइरहेछ।
या आफ्नै पूर्व हाकिमहरूलाई भनौँ,
तर मैले के भने भनेपछि त्यो प्रमाण ल्याएर बयान गराउन सक्ने प्रमाण नभएकोले अगाडि नबढेको मेरो भनाइ भयो। तर के छ भनेपछि यी कुराहरू जुन उठेका छन् या जनतामा शङ्काहरू जुन छ नि, त्यो कुरा कसले फुलफिल गर्न सक्छ भनेपछि त्यो त भोलिको दिन जो आयोग गठन हुन्छ नि त्यसले गर्न सक्छ कि त्यो कुराहरू। त्यो हुँदाखेरि के हो भनेपछि यदि पुलिसको अनुसन्धानमा त्यहाँ पनि गएर अनुसन्धान गर्नुपर्ने थियो, त्यो मान्छे ल्याएर पनि यदि बयान गराउनु पर्ने थियो, त्यो बयान गराइएन भनेपछि भोलिको दिन त्यो छानबिन समिति या आयोग छ नि त्यसको जिम्मेवारी हो नि पुलिसलाई बोलाएर तपाईँको यो किन गरिएन या यो गर्नुपर्ने यो काम किन गरिएन, के कारणले यो प्रक्रिया अगाडि बढाएन भनेर तपाईँको यदि बढाएको छैन भनेपछि सरकार यो पुलिसको निकायले पनि त कारवाही गर्नु पऱ्यो, त्यो कारवाही गर्नु पऱ्यो नि भोलिको दिन
कैयौँ आयोगहरूले त पुलिसकै अनुसन्धानलाई प्रभावित गरेर परिणाम शून्यतर्फ धकेलेको उदाहरण पनि हामी स्मरण गर्छौँ नि त फेरि।
हो। तर यहाँ त्यो समस्या किन आउँदैन भनेपछि हाम्रो डे वानदेखि भनाइ के थियो भनेपछि अहिले समिति गठन गरौँ, तपाईँसँग पनि कुरा भएको थियो मेरो, त्यसका आफ्ना कारणहरू छन् र राम्रो के भइदियो भनेपछि अहिले सबै त्यसमा एग्री पनि भए। पुलिसको अनुसन्धान अदालतमा जान्छ, त्यो पछि छानबिन समिति आयोग गठन हुन्छ र आयोग गठन भएपछि आयोगले के गर्ने भनेपछि जुन सिआइबीको अनुसन्धान छ नि त्यसलाई बेस गरेर गर्ने र भोलिको दिन यदि सिआइबीले काहीँ ग्याप राखेको छ, सिआइबीले कुन गर्नुपर्ने अनुसन्धान गरेको छैन भनेपछि भोलिको दिन प्रश्न चिन्ह उठाएर सिआइबीलाई कारवाही गर्न सक्ने सम्मको अधिकार त भोलिको दिन उसँग हुन्छ नि त।
या पुनः अनुसन्धान गर भनेर आदेश दिन सक्ला।
यहाँ जे पनि हुनसक्छ भोलिको दिन, त्यो त भोलिको दिनको कुरा हो। किनकि यो अनुसन्धान नटुङ्गेकोले यो अनुसन्धानसँग जोडिने गरी फर्दर अनुसन्धान बढाउने पनि त आयोगले तपाईँको रिकमेन्ड गर्न सक्छ, पुलिसलाई रिकमेन्ड गर्ने र त्योदेखि बाहेकका कति कुराहरू के हुन्छन् भनेपछि अरू मन्त्रालयसँग जोडेको होलान्, सरकारसँग जोडेको होलान्, त्यो सरकारलाई रिकमेन्ड गर्छ उसले। त्यसले गर्दा के हो भनेपछि त्यो पछि आयोग कसरी जान्छ त्यसो पनि पर्खिनुपर्ने हुन्छ मेरो।
सर, यो हामीले आशंका फेरि पनि गरिरहेका छौँ, उच्च राजनीतिक व्यक्तिहरूको भेटघाटलाई पनि यहाँ कहीँ कतै यो मुद्दालाई कसरी सेफ ल्यान्डिङ गराउने भन्ने विषयमा पो यिनीहरू छलफल गर्दैछन् कि भनेर हामी आशंका गर्छौँ। फेरि सँगसँगै यो आयोग भनेको तिनै व्यक्तिहरूको प्रतिनिधिहरूको समूह, त्यहाँ त झनै यो मुद्दा चाहिँ कसरी सिद्ध्याउने भनेर छलफल पो गर्ने हुन् कि भन्ने त्रास चाहिँ रहँदैन।
फेरि एउटा आशा पनि गर्नुपर्ने हुन्छ। जस्तै तपाईँले एउटा इक्जाम्पल दिउँ म, यो वाइट बोर्डको जुन हामी कुरा गर्छौँ छानबिन समिति, जुन संसदीय समितिले छानबिन गरेको, कङ्ग्रेसकै त्यो बेला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको विरुद्धकै हो त्यो वाइट बडी। तर जुन संसदीय समितिले जुन अर्थ समितिले जुन छानबिन गर्यो त्यसको प्रमुख पनि त्यो बेला कङ्ग्रेसकै हुनुहुन्थ्यो कि, कङ्ग्रेसकै हुनुहुन्थ्यो होइन, हाम्रो शाह हुनुहुन्थ्यो, भरत शाह हुनुहुन्थ्यो, उहाँ हुनुहुन्थ्यो होइन।
के दास देव, जितेन्द्र देव, ए भरत शाह,
त्यसले गर्दा के छ भनेपछि त्यहाँ उसले प्रश्न चिन्ह त खडा गरेको छ नि संसदीय समितिले। त्यसले गर्दा के छ भने हामी विश्वास पनि गर्नुपर्ने हुन्छ। त्यहाँ समस्या के आइदियो भनेपछि सबैमाथि औँला उठ्न थालेपछि हामीले अविश्वास नभएको हो कि, किनकि प्रहरीले थुप्रै अनुसन्धानमा राम्रो काम नगरेको हामीले भन्नै मिल्दैन। थुप्रै अनुसन्धान राम्रो गरेको छ, तर यहाँ समस्या के हुन्छ भनेपछि चुकेको पनि छ, त्यसो कारणले धेरै राम्रो गरेको छ, थोरैमा चुकेको छ।
कहीँ कतै चुकेको पनि छ, त्यसको कारणले गर्दाखेरि नागरिकहरूमा अविश्वास।
यहाँ के भइदिन्छ भनेपछि ठुलो मान्छे आउन साथ यिनीहरूमाथि पुलिसले हात हाल्दैन कि, यतातिर अनुसन्धान गर्दैन कि, या छानबिन समिति गठन गरेपछि यिनीहरूले नै छानबिन समिति गठन गराउने भएकोले त्यहाँ गर्दैन कि। त्यसले गर्दा के छ भनेपछि छानबिन समितिको जुन स्वरूप एउटा स्ट्रक्चर छ नि त्यसलाई पनि कमसेकम फेयर इन्भेस्टिगेसन गर्न सक्ने एउटा स्ट्रक्चर बनाउन हामीहरू। त्यसमा पोलिटिकल व्यक्तिहरूलाई नराखेर अब पुरानो कुनै स्ट्रङ न्यायाधीशहरू हुनुहुन्छ उहाँलाई राख्ने हो कि होइन। अब जस्तो तपाईँको पुलिसकै अलिकति जसले एउटा राम्रो इमेज बनाएका प्रहरीका आइजिपीहरू छन् उनलाई राख्ने हो कि होइन, र त्यही किसिमको तपाईँको छानबिनका सदस्यहरू राखेर बनाउने हो कि। त्यो बनायो भने के छ भनेपछि भोलिको दिन उनीहरू पनि त्यो उनीहरूले गरेको छानबिनमा प्रश्न चिन्ह उठोस् भन्ने चाहन्न नि त। त्यसले गर्दा हामीले आशा पनि त्यसरी गर्नुपर्छ भन्छु म त।
एकजना ग्यावली एआइजी अनि एसएसपी हुनुहुन्थ्यो मनोज केसी होइन, उहाँहरूको जुन सरुवा गरियो नि, यसमा चाहिँ स्वयं अधिकारीहरूले चाहिँ अलिक गलत गतिविधि गरे, एक अर्काले चाहिँ जस लिनको लागि चाहिँ टकरावको स्थिति देखाए, यसकारण पनि सरुवा गरियो भन्ने खालको पनि विश्लेषण गरिन्छ। त्यो उनीहरूको आफ्नै कामको कारणले गर्दा यो परिणाम आयो भनेर कसैले भने भनेदेखि यसमा कति सत्यता छ?
होइन, म बिल्कुल मान्दिनँ, किनकि यसमा अब हामी सँगै काम गरेकोले मलाई थाहा छ कि, किनकि अब एआइजी भनेको एज ए होल काठमाडौँको लिडरसिप हो होइन, इन्भेस्टिगेसन भ्याली क्राइमले गरेको छ र हामीले कुरा गर्दाखेरि पनि यिनीहरूको या काठमाडौँको जुन एसपीले मुद्दा चलाएको यहाँ अलग अलग छ कि लिडरसिप एउटाको छ, अनुसन्धान एउटाले गरिरहेको छ, तर मुद्दा एउटाले चलाइरहेको छ कि काठमाडौँले मुद्दा चलाइरहेको छ, किनकि भ्याली क्राइमले मुद्दा चलाउँदैन होइन। तर हामीले कुरा गर्दाखेरि पनि, हामीले तपाईँको उनीहरूसँग भेट्दाखेरि पनि मैले यो चाहिँ कहीँ पनि देखेन मैले, किनकि लिडरसिप भ्यालीको लिडरसिप छ, उसले जुन किसिमले प्रोटेक्सन गर्नुपर्ने, जुन किसिमले सहयोग गर्नुपर्ने उसले त्यो किसिमले गरेको देख्यौँ होइन। र जुन हाम्रो भ्यालीको जुन एसएसपी हुनुहुन्छ उहाँले चाहिँ फेयरली इन्भेस्टिगेसन गर्नुभयो होइन, र त्यसलाई कानुन कार्यान्वयनको कुरामा चाहिँ जुन भ्यालीको जुन काठमाडौँको जुन एसपी हुनुहुन्छ उहाँले एसएसपीले गर्नुभयो होइन। त्यसले गर्दा के छ भनेपछि मैले त्यो देखेन, यो जुन सिम्पली जुन उहाँको सरुवा भयो, सरुवा किन भयो भनेपछि जुन अर्को चरणको जुन यिनीहरूले जुन इन्भेस्टिगेसन छ नि त्यसलाई चाहिँ यिनीहरूले ओपन गर्न खोजे कि दोस्रो चरणको फर्दर अगाडि बढाउने, जुन फरार व्यक्तिहरू छन् तिनलाई खोज्ने, तिनलाई लिएर आउने, थप प्रमाणहरू छन् कि त्योभन्दा माथि पनि जान सकिन्छ कि भन्ने जब कुराहरू आएपछि तिनीहरूलाई लखेटेको।
दोस्रो चरणको
त्यसले गर्दा के छ भनेपछि जुन जस लिने या त्यो भित्रको तपाईँको टकराव मैले चाहिँ कहीँ पनि फिल गरेन। यो कुरा गर्दाखेरि पनि उनीहरूसँग भेट्दाखेरि पनि कहीँ पनि फिल गरेन र जुन किसिमले अनुसन्धान गरिरहेको छ र मिडियामा पनि देखिन्छ कि तपाईँको त्यो बेला यदि टकराहट भएको भए मिडियामा त्यो कुरा रिफ्लेक्ट हुन्थ्यो, कहीँ पनि रिफ्लेक्ट भएको छैन, जुन कि पहिला पहिला रिफ्लेक्ट हुन्थ्यो, कहीँ पनि देखेन मैले त्यो कुरा। आपराधिक दायित्व हेर्दाखेरि पनि तपाईँको यदि माथिल्लो तहको नेताहरू आयो भने या देखियो भने समस्या के हुन्छ भनेपछि त्यति सजिलो चाहिँ हुँदैन अनुसन्धान गर्नको लागि।
त्यही अप्ठ्यारोको परिणाम हो पूर्व आइजिपी धीरज प्रताप सिंह पक्राउ नपर्नु या अनुसन्धानको दायरामा नआउनु।
र होइन अहिले त्यो त्यति मात्रै भन्नुहुन्न। हाम्रो यहाँ के छ भनेपछि तपाईँको अब कुनै फोन होला या कुनै चिज देखियोमा नाम आउँदैमा त्यो चाहिँ प्रमाण हो भन्ने किसिमले हामीहरू हेर्छौँ कि। तर के हुन्छ भनेपछि सम्पर्क हुनु भनेको या के भन्छ सम्बन्ध या भेटघाटै कहिले कहिले के हुन्छ त्यो प्रमाण हुँदैन। त्यो यहाँ प्रमाण भनेको के हो भनेपछि भोलिको दिन त्यो घटनासँग जोडिएका र प्रमाणिक भ्याल्यु भएको चाहिँ प्रमाण चाहिन्छ क्या अनुसन्धानको लागि, किनकि हरेक चिज पठाइदिएर त्यो हरेक प्रमाणको रूपमा आउँदैन नि त। र मैले भन्न खोजेको के
होइन, तत्काल सजाय तोक्नको लागि त प्रमाण चाहिएला, तर अनुसन्धानका लागि थप सूचना प्राप्त गर्ने आधार मिल्छ भनेदेखि त ती व्यक्तिहरूसँगबाट पनि त सूचना त लिन सकिन्थ्यो नि त बयानका मार्फतबाट।
लिन्छ हो, त्यसले गर्दा के हो भनेपछि अब थुप्रै व्यक्तिहरू जोडेका छन् जुन तपाईँले नामहरू लिनुभयो होइन, यसमा कतिलाई बयान पनि गराइयो। अब कतिको के हुन्छ, मैले यो तपाईँको अर्को उसमा कुरा गर्दाखेरि झन् क्लियर हुन्छ कि एउटा चिज के हो, कतिको बयान भयो, कतिको के छ भनेपछि बयान भएन भने जुन कुरा गरिरहेको छ नि त्यसमा के हुनसक्छ भनेपछि सिआइबीले त्यो किसिमको प्रमाणहरू फेला नपारेर पनि हुनसक्छ, नम्बर एक कुरा। र अर्को के नहुन सक्छ भनेपछि यो जुन यो तथ्यहरू आएको छ त्यो चाहिँ यो प्रमाण यो अपराधसँग नजोडिने खालका या उनीहरूको अनुसन्धानलाई चाहिँ काम नलाग्ने खालको हुनसक्छ, यो अर्को कुरा होइन। तर मैले भनेको के हो भनेपछि तपाईँ सूचना लिन सक्ने देखिन्छ, हुनसक्छ, त्यो लिएको पनि होला र कुनै इन्फर्मली फर्मली कुरा पनि लिएको हुनसक्छ।
तर उनीहरूबाट सूचना लिन सक्ने आधार त देखिन्छ नि, होइन र?
मैले भनेको खोजेको तपाईँको जुन इन्भेस्टिगेसन जुन चरण छ नि त्यसमा प्रवेश नगराउन सक्ने खालको हो कि। र यसमा अर्को कुरा मैले जोड्न खोजेको के हो भनेपछि र सरकार त एउटा एग्रिमेन्ट भएको छ एउटा छानबिन समिति बनाउनुको लागि, त्यसले गर्दा मलाई लाग्दैन यो यसमा चाहिँ हामीहरूले शङ्का गर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन।
हस्, व्यस्तताका बावजुद अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।